कक्षा 12 को जस्तै कक्षा 11 को विशिष्टीकरण तालिका उस्तै रहेको हुन्छ। कक्षा 11 को सामाजिक तथा जीवन उपयोगी शिक्षा अन्तर्गत कुन कुन एकाइहरू एकदमै महत्त्वपूर्ण छन् त्यसको बारेमा तपाईलाई आज जानकारी दिँदैछु। कक्षा 12 को हिजो मैले एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियोमा एकजनाले कमेन्ट गर्नुभएको छ कि हामीलाई पनि कक्षा 11 को बारेमा केही कुराहरू भनिदिनुहोस् भनेर, र त्यसैले 12 को सँगसँगै आज 11 को सामाजिक तथा जीवन उपयोगी शिक्षा अन्तर्गतका एकदमै महत्त्वपूर्ण एकाइहरूको बारेमा तपाईलाई जानकारी दिन गइरहेको छु। ती एकाइहरूमध्ये महत्त्वपूर्ण पाठहरू कुन कुन छन् त त्यसको बारेमा पनि तपाईलाई जानकारी दिन गइरहेको छु। तर यो भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। सँगसँगै यदि कोही तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब र लाइक गर्न पनि नबिर्सिनुहोला। आजको भिडियो सुरुवात गर्दैछु म कक्षा 11 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीको लागि। कक्षा 11 मा पढ्ने सम्पूर्ण भाइबहिनीहरूले सामाजिक तथा जीवन उपयोगी शिक्षा अध्ययन गर्नुहुन्छ कक्षा 11 मा। यो अनिवार्य विषय हो र साइन्स पढ्ने विद्यार्थीहरूले चाहिँ यसलाई अप्सनमा राख्नु भएको छ, उहाँले चाहिँ म्याथ पढ्नुहुन्छ। त्यसैले सम्पूर्ण कक्षा 11 मा पढ्ने विद्यार्थी भाइबहिनीहरू तपाईको लागि आज यो महत्त्वपूर्ण भिडियो हुनेछ। कक्षा 11 को सामाजिक तथा जीवन उपयोगी शिक्षा अन्तर्गत आज तपाईहरूलाई कुन कुन पाठहरू चाहिँ निकै महत्त्वपूर्ण छन् त्यसको बारेमा तपाईहरूलाई जानकारी दिन गइरहेको छु। कुनै पनि विद्यार्थीले त्यो विषयको विशिष्टीकरण तालिकाको बारेमा जानकारी लिनु पनि जरुरी छ, किनभने विशिष्टीकरण तालिकामा चाहिँ क्वेसनको मोडल कस्तो हुन्छ, कतिवटा प्रश्न कुन एकाइबाट कुन कुन पाठबाट सोध्ने सम्भावना रहेको छ र कति कति मार्क्सको चाहिँ कुन कुन ग्रुपमा कुन कुन समूहमा चाहिँ कतिवटा क्वेसनहरू आउँछन् भन्ने कुराहरूको बारेमा सम्पूर्ण जानकारी दिएको हुन्छ। त्यसै कारणले गर्दाखेरि विशिष्टीकरण तालिका विशेष गरेर हेर्नु जरुरी छ। तर कतिपय विद्यार्थी भाइबहिनीहरूले विशिष्टीकरण तालिका नहेरेर नै यसरी अध्ययन गर्दछन्, त्यसैले उनीहरूलाई थोरै समस्या हुन सक्छ। शिक्षकले पनि विशिष्टीकरण तालिकाको बारेमा चाहिँ जानकारी दिनु जरुरी छ। तपाईले यतिखेर देखिराख्नु भएको छ यो कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषय हो। यो कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयभित्र कुन कुन एकाइहरू रहेका छन् म तपाईलाई यहाँ अब देखाउन गइरहेको छु। यो पुस्तकभित्र कतिवटा चाहिँ एकाइ रहेका छन् र त्यो एकाइभित्र पनि कतिवटा पाठहरू रहेका छन् त्यसको बारेमा पनि म तपाईलाई जानकारी दिन गइरहेको छु। कक्षा 11 को सामाजिक अध्ययन विषय र कक्षा 12 को सामाजिक अध्ययन विषयमा दुईटैमै 11वटा युनिट रहेका छन्। 11 मा पढ्ने विद्यार्थी भाइबहिनीहरूलाई परीक्षामा सोधिने एकाइहरू र परीक्षामा चाहिँ कुन कुन एकाइबाट प्रश्न सोधिन्छ, कुन कुन पाठबाट आउने सम्भावना रहेको छ त्यस सम्बन्धी तपाईलाई यहाँ जानकारी दिन गइरहेको छु। सामाजिक अध्ययन विषयमा 11वटा युनिट रहेका हुन्छन् र 11वटा युनिटहरूमा विशिष्टीकरण तालिका अनुसार चाहिँ तपाईलाई एकाइ 1 2 3, एकाइ 1 2 3 बाट चाहिँ तपाईलाई लामो, छोटो र अति छोटो आउने प्रश्नहरूमा सबैभन्दा पहिला रहेको छ अति छोटो प्रश्न आउने। सबैभन्दा पहिला अति छोटो प्रश्न कतिवटा आउँछ त यो एकाइबाट, त्यसको बारेमा म जानकारी दिन चाहन्छु। सबैभन्दा पहिला 1 2 3, एकाइ 1 2 3 बाट चाहिँ अति छोटो प्रश्न भनेको 3वटा आउने गर्दछ, जम्मा 3वटा आउने गर्छ र यो 3वटामा प्रत्येकबाट चाहिँ एउटा एउटा आउने गर्दछ। एकाइ 1 2 3 बाट चाहिँ 5वटा छोटो उत्तर आउने प्रश्न आउने गर्दछ। एकाइ 1 2 3 बाट चाहिँ एउटा चाहिँ लामो उत्तर आउने प्रश्न सोधिन्छ। एकाइ 4 5 6 7 बाट चाहिँ 4वटा अति छोटो आउने, 4वटा चाहिँ अति छोटो उत्तर आउने प्रश्न सोधिनेछ भने 3वटा चाहिँ छोटो उत्तर आउने प्रश्न सोधिन सक्छ र 3वटा चाहिँ छोटो उत्तर आउने प्रश्न चाहिँ सोधिन्छ र एउटा लामो उत्तर आउने प्रश्न चाहिँ सोधिन्छ। यो 4 5 6 7 एकाइबाट। र त्यो 1 2 3 एकाइहरूमध्ये पनि एकदमै महत्त्वपूर्ण कुन एकाइ र त्यो एकाइका पाठहरू के के हुन् त, अब त्यसको बारेमा पनि जानकारी दिन चाहन्छु। अति छोटो उत्तर आउने प्रश्नहरूमा चाहिँ एकाइ 1बाट, 2बाट र 3बाट तिनटै क्वेसनहरू आउने गर्छन्, तिनवटा प्रश्नहरू आउने गर्दछन्। अनि त्यसै गरी छोटो उत्तर आउने प्रश्नमा चाहिँ एकाइ 2 र 3 चाहिँ महत्त्वपूर्ण मानिन्छ। यो 3वटा 2बाट चाहिँ बढी आउने गर्छन् र 1बाट पनि एउटा प्रश्न आउने गर्दछ। एकाइ 1 2 3 मध्ये तिनैवटाबाट अति छोटो प्रश्नहरू पनि आउने गर्दछ र छोटा प्रश्नहरू पनि यिनैबाट आउने गर्दछ। र छोटा प्रश्नको बारेमा कुरा गर्दाखेरि 5वटा आउँछन् भने 5वटामा एकाइ 2बाट 2वटा र एकाइ 3बाट चाहिँ 2वटा र एकाइ 1बाट चाहिँ एउटा आउने गर्दछ। त्यसैले 3वटा तपाईँले एकाइ पढ्नुभयो भनेपछि तपाईँलाई धेरै फाइदा रहेको छ, किनभने 5वटा चाहिँ यसबाट आउने गर्दछ। अर्को रहेको छ लामो उत्तर आउने प्रश्नको लागि। लामो उत्तर आउने प्रश्नको लागि विशेष गरी तपाईँलाई एकाइ 3 एकदमै महत्त्वपूर्ण मानिन्छ। एकाइ 3बाट लामो उत्तर आउने प्रश्न चाहिँ फिक्स आउन सक्छ। त्यसैले एकाइ 3लाई चाहिँ राम्रोसँग ध्यान दिएर पढ्नुहोला। एकाइ 2 को पाठ 4 र पाठ 5 चाहिँ निकै महत्त्वपूर्ण मानिन्छ। एकाइ 3बाट चाहिँ पाठ 2, 3 र 4 यो चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। यसबाट अति छोटा उत्तर आउने प्रश्न पनि आउन सक्छ, लामो उत्तर आउने प्रश्न पनि आउन सक्छ। यसलाई विशेष ध्यान दिएर अध्ययन गर्नुहोला। एकाइ 4, 5, 6, 7मा चाहिँ तपाईलाई चारवटा अति छोटो प्रश्न आउने गर्दछ भने तिनवटा छोटो प्रश्न र एउटा चाहिँ लामो प्रश्न आउने गर्दछ। र यसमा विशेष गरी अब अति छोटो जुन प्रश्नहरू छ, अति छोटो प्रश्नमा चारवटा आउने गर्छ। चारवटा एकाइबाट चारवटा प्रश्न आउने गर्दछ र यो चारवटा एकाइ चाहिँ महत्त्वपूर्ण मानिन्छ अति छोटो प्रश्नको लागि। त्यसपछि छोटो प्रश्नको लागि कुरा गर्ने भने तिनवटा मात्रै आउँछ र तिनवटामा चाहिँ विशेष गरी कुन कुन पाठ महत्त्वपूर्ण छ, कुन कुन पाठ महत्त्वपूर्ण छ कुन कुन एकाइको भन्दा तपाईलाई पाठ 4 को कृषिको सुरुवात, पुँजीवादी युग र औद्योगिक विश्व भन्ने यो इम्पोर्टेन्ट छ भने त्यसै गरी पाठ एकाइ 5 को पाठ 3 चाहिँ महत्त्वपूर्ण रहेको छ, विश्वका भौगोलिक विविधता र जनजीवन भन्ने। त्यसपछि अर्को एकाइ 6 मा रहेको छ पाठ 3 औद्योगिक क्रान्ति भन्ने यो बहुत इम्पोर्टेन्ट छ। अनि त्यस्तै गरी पाठ 7 मा चाहिँ जाति जनजाति अनि पाठ 4 मा चाहिँ बहुसांस्कृतिक र सामाजिक एकता भन्ने यो पाठ महत्त्वपूर्ण छ भन्छ। यो पाठ महत्त्वपूर्ण छ भने पाठ एकाइमा चाहिँ एकाइ 8 मा चाहिँ पाठ 4 को राष्ट्रिय, राष्ट्रियता र राष्ट्रिय सुरक्षा भन्ने यो पाठ चाहिँ निकै महत्त्वपूर्ण छ। यसलाई विशेष गरी एकदमै ध्यान दिएर पढ्नुहोला। अन्तिममा चारवटा एकाइ रहेको छ 8, 9, 10, 11। ती चारवटा एकाइहरूमा अब कतिवटा प्रश्न अति छोटो, छोटो र लामो आउने गर्छन् त त्यसको बारेमा ध्यान दिएर सुन्नुहोस्। एकाइ 8 देखि 11 सम्मको कुरा गर्दाखेरि चारवटा चाहिँ अति छोटो उत्तर आउने प्रश्न आउँछ भने चारवटा चाहिँ छोटो उत्तर आउने प्रश्न र एउटा चाहिँ लामो उत्तर आउने प्रश्न आउने गर्दछ। र यसमा विशेष गरी चारवटा एकाइबाट चारवटा अति छोटो उत्तर आउने प्रश्न र त्यसै गरी चारवटा छोटो उत्तर आउने प्रश्न चाहिँ सोधिनेछ। एकदमै महत्त्वपूर्ण छन् यिनी चारवटा एकाइहरू। र 8 देखि 11 सम्मको युनिटमा कुरा गर्दाखेरि एउटा चाहिँ महत्त्वपूर्ण मानिन्छ एकाइ, एउटा एकाइ महत्त्वपूर्ण मानिन्छ जुन लामो उत्तर आउने प्रश्नको लागि। त्यसैले अब लामो उत्तर कुन पाठबाट कुन एकाइबाट आउँछ त भन्ने आउने प्रश्न कुन एकाइबाट आउँछ त भन्ने कुरा गर्दाखेरि तपाईको लामो उत्तर आउने जुन प्रश्न छ त्यो भनेको विशेष गरी यो एकाइ 10 र 11बाट एकाइ 10 र 11 चाहिँ लामो उत्तर आउने प्रश्नको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण मानिन्छ। तर पनि विशेष गरी अन्य एकाइहरू पनि हेर्दै गर्नुपर्ने हुन्छ। के थाहा अरू एकाइबाट पनि आउन सक्छ, किनभने यो अप्सनमा रहेको छ। एकाइ 9, 8, 9, 10, 11 भनेको चारवटा छन्, चारवटा मात्रै एउटा अब कुन आउँछ, तर विशेष गरी आउन सक्ने सम्भावना भनेको एकाइ 10 र 11बाट रहेको छ। र त्यो एकाइ 10 र 11बाट एकाइ 8, 9, 10, 11 यो भित्र पनि कुन कुन पार्ट चाहिँ इम्पोर्टेन्ट छन् त त्यसको बारेमा जानकारी दिन गइरहेको छु। एकाइ 8मा रहेको छ महत्त्वपूर्ण चाहिँ पाठ रहेको छ पाठ 4 राष्ट्र, राष्ट्रियता र राष्ट्रिय सुरक्षा रहेको छ भने एकाइ 9मा रहेको छ बस्ती विकास, सरी एकाइ 9मा रहेको छ पाठ 2 को बस्ती विकास अनि जनसङ्ख्या र जनसङ्ख्या व्यवस्थापन। एकाइ 10मा रहेको छ पाठ 3मा विप्रेषण र नेपाली अर्थतन्त्र र पाठ 7मा चाहिँ सरकारी वित्त। यो दुईवटा चाहिँ निकै इम्पोर्टेन्ट मानिन्छ। एकाइ 11मा चाहिँ पाठ 4 र 5, जस्तै पाठ 4मा चाहिँ किशोर किशोरी अवस्थाको जीवनशैली, किशोर किशोरीको जीवनशैलीको बारेमा, किशोर अवस्थाको स्वास्थ्यको बारेमा यो दिएको छ भने पाठ 5मा चाहिँ योग तथा ध्यानको बारेमा दिएको छ र यो योग तथा ध्यानको महत्त्व यो कसरी गरिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ यो पाठमा चाहिँ उल्लेख गरिएको छ। र यो हाम्रो लामो प्रश्नको लागि, लामो उत्तर आउने प्रश्नको लागि चाहिँ निकै महत्त्वपूर्ण मानिन्छ। र मैले अहिलेसम्म जति पनि यो एकाइहरू एकदमै महत्त्वपूर्ण छन्, पाठहरू महत्त्वपूर्ण छन् भनेर तपाईँलाई मैले यहाँ भनिरहँदा मैले जे भनेको छु सबै त्यही कुराहरू चाहिँ आउँछ भन्ने छैन, तर तिनी पाठहरू चाहिँ असाध्यै महत्त्वपूर्ण मानिन्छ र तिनलाई विशेष पहिलो नम्बरमा फोकस गर्नुहोला भने अन्य अरू पाठहरूलाई पनि फोकस गर्दै गर्नुहोला, किनभने यहाँ परीक्षा भनेको हाम्रो मूल्याङ्कन हो। परीक्षामा के आउँछ कसैलाई थाहा हुँदैन, तर हामीले तयारी चाहिँ सबैको गर्नुपर्छ। त्यसैले हामीले एकदमै तयारी भएर यदि इक्जाममा गयौँ भनेपछि हामीलाई कुनै समस्या पर्दैन, हामीलाई डराउनु पर्दैन, आत्तिनु पर्दैन, हामीले मजासित त्यसको एन्सर लेख्न सक्छौँ। त्यसैले ढुक्क भएर घरबाटै एकदमै तयारी गरेर जानुहोस्, तपाईँ सफल हुनुहुन्छ, तपाईँ परीक्षामा पास पक्का हुनुहुन्छ।